लाइफ इन मल्टिभर्स, मल्टिभर्समा जीवन, अध्याय 5, ब्रह्माण्डको ज्ञान केन्द्र। हामी सबैले हाम्रो जीवनका यस्ता क्षणहरू अनुभव गरेकै छौँ जब हामी शारीरिक वा भावनात्मक सङ्घर्षको सामना गर्छौँ, निराशाबाट थकित हुन्छौँ र हाम्रो जीवन लगभग असहनीय लाग्दछ। जब हामी यी कुराहरूलाई विचार गर्छौँ, हामी मध्ये धेरैले जीवनका विभिन्न पक्षहरूमा दोहोरिने नकारात्मक ढाँचाहरू देख्न थाल्छौँ। यद्यपि हामी त्यो कुरा जान्दछौँ र बुझ्दछौँ, तर पनि हामी उत्तेजित हुन्छौँ र ती भावनाहरूबाट बाहिर आउन असमर्थ हुन्छौँ। आकाशीय अभिलेख शब्द आकाश शब्दबाट उत्पन्न भएको हो। आकाश एउटा संस्कृत शब्द हो जसको मतलब वातावरण वा इथर हो। सरल भाषामा भन्नुपर्दा आकाशीय अभिलेख भनेको सबै कुराको अभिलेख रहेको विशाल पुस्तकालय हो। विगतमा जे भयो, वर्तमानमा जे भइरहेको छ र भविष्यमा जे हुनेछ, सबै कुरा रेकर्ड भइरहन्छ। आकाशीय रेकर्डलाई प्रत्येक आत्माको अनन्त यात्राको अभिलेख पनि भन्न सकिन्छ। आकाश तत्त्वलाई हाम्रो ब्रह्माण्डको आधारभूत तत्त्व मानिन्छ, जसबाट अन्य सबै तत्त्वहरू उत्पन्न हुन्छन्। प्रत्येक आत्माको अनन्त जीवनकालको रेकर्डिङ आकाश तत्त्वमा अवस्थित छ। अब बेहद ज्ञानको दृष्टिकोणबाट यसलाई गहिरिएर बुझौँ। अनन्त अनन्त ब्रह्माण्ड छन्, यो त विज्ञानले पनि प्रमाणित गरेको छ र अनन्त अनन्त ब्रह्माण्डको सृष्टिकर्ता पनि अलग अलग छन्। ब्रह्माण्डको सृष्टिकर्ता ब्रह्माण्डको केन्द्र अर्थात् परमधाममा वास गर्नुहुन्छ। ब्रह्माण्डको परमधाममा उहाँद्वारा सृष्टि गरिएको ब्रह्माण्डको हर चीज, हर रचनाको हरेक हलचल र ब्रह्माण्डमा बस्ने प्रत्येक आत्माको हरेक क्षण, भूत, भविष्य र वर्तमानको अभिलेख या रेकर्ड रहन्छ। हाम्रो सूक्ष्म र स्थूल संसारका जति पनि आयामहरू छन्, प्रत्येक आयाममा परम तत्त्वहरूका ससाना कणहरू छन् जसले त्यो आयामलाई चलाउँछन्। परम तत्त्वका कणहरूमा पनि त्यस आयामको सबै अभिलेखहरू छन्। हाम्रो पृथ्वीको माटोमा, पानीको प्रत्येक थोपामा, वायु तत्त्वको प्रत्येक कणमा त्यस आयामको रेकर्ड देख्न सकिन्छ। अनन्त समयदेखिको अभिलेख या रेकर्ड ब्रह्माण्डमा अवस्थित छ। यो पनि सत्य हो कि पृथ्वीमा भनिएका सबै कुराहरू र बोलिएका सबै शब्दहरूको कम्पन आज पनि कुनै न कुनै रूपमा वायुमण्डलमा घुमिरहेको छ। यो पनि सम्भव छ कि श्री कृष्णले दिएको गीताको ज्ञान फेरि त्यही आकाशीय अभिलेख रूपी पुस्तकालयबाट हुबहु खोज्न सकिन्छ। आकाशीय रेकर्ड कसरी पढ्ने? यदि हामी हाम्रो आत्माको आकाशीय अभिलेख या रेकर्ड जान्न चाहन्छौँ वा कुनै ब्रह्माण्ड र आयामहरूको अभिलेख बुझ्न चाहन्छौँ भने हामीले पहिले आत्मदर्शनको दिशातर्फ लाग्नुपर्छ। मानिसहरूले आफूलाई आत्मा नभई स्थूल शरीर मान्न थालेका छन्। मायाको प्रभावले गर्दा पञ्चतत्त्वले बनेको शरीर मात्र देख्छन्। मानव जीवनलाई अमूल्य जीवन भनिएको छ, किनभने मनुष्यले यसै शरीरद्वारा पुरुषार्थ गरेर जीवन मरणको चक्रबाट मुक्त भएर आत्मा र परमात्माको स्वरूप जान्न सक्दछ।
जब मानिसले यस देहको अभिमान र देहभावलाई छोडेर आत्माको अनुभूति गर्दछ, तब उसको आत्माको शक्ति र चेतनाको स्तर बढ्दछ। जब आत्माको चेतनाको शक्ति बढ्छ, तब माथिको आयामहरूमा या लोकहरूमा यात्रा गर्न सक्ने शक्ति आउँदछ र आत्माले आफूभित्रको अभिलेख वा आत्माले यात्रा गरेका आयामहरू थाहा पाउन वा देख्न सक्छ। हाम्रा ऋषि मुनिहरूसँग पृथ्वीभन्दा माथिका 4, 5, 6 लोकहरूसम्म हेर्न सक्ने शक्ति थियो। यदि आत्मस्वरूपमा तेस्रो नेत्र खुल्यो भने आत्माले अन्य आयामहरूको या लोकहरूको आकाशीय अभिलेखहरू या रेकर्ड हेर्न सक्ने शक्ति प्राप्त गर्दछ। सम्पूर्ण ब्रह्माण्डमा के हुँदैछ, भूत, भविष्य, वर्तमान देख्न सक्दछ। यदि हाम्रो आत्मा ग्रहणकर्ता या रिसिभर बन्छ भने यसले हरेक सूक्ष्म तरङ्गलाई समात्न र देख्न सक्छ। त्यो आत्मा जहाँबाट आएको हो त्यहाँसम्मको सम्पूर्ण अभिलेख देख्न सक्दछ। बुझ्नको लागि यदि आत्मा ब्रह्माण्डबाट आएको हो भने उसले त्यहाँसम्मको अभिलेख देख्न सक्छ, तर त्यो आत्माले त्योभन्दा माथिको अभिलेख वा रेकर्ड देख्न सक्दैन। यसको उदाहरण हाम्रा शास्त्रहरूमा पनि दिएको छ। नारद मुनिजी धेरै विषयहरूमा निपुण थिए। उहाँलाई इतिहास, पौराणिक कथा, व्याकरण, वेदान्त, खगोल विज्ञान, भूगोल, ज्योतिष जस्ता धेरै शास्त्रहरूको महान विद्वान मानिन्छ। बाबुजीले बताउनु भएको छ कि नारदजी प्राय ब्रह्मापुरी बस्दथे। नारदजीले आफ्नो आत्माको शक्तिद्वारा सातै जगत या लोक देख्न सक्थे, पाताल लोक पनि देख्न सक्थे। उनी आफ्नो शक्तिद्वारा भविष्य पनि जान्न सक्दथे। उनले सबै आकाशीय रेकर्डहरू पढ्न सक्थे। उनले वातावरणका कोशिकाहरूबाट या कणहरूबाट ज्ञानको सूचनाहरू या डेटा प्राप्त गर्न सक्दथे। त्यसैगरी अन्य धेरै ऋषिहरूले पनि भविष्य बताउन सक्दथे। धेरै धर्मका सन्देशवाहकहरू या मेसेन्जरले पृथ्वीमा भविष्यमा आइपर्ने प्रकोप र विपत्तिहरूको बारे मानिसहरूलाई भविष्यवाणी र चेतावनी पनि दिएका थिए।